झन्झन टुट्दैछन् सन्दीप लामिछाने। बलात्कार मुद्दामा फसिसकेपछि दिनरात डिप्रेसनमा। भन्छन्, मैले सोचेको पनि थिएन यस्तो होला भनेर।
समय यस्तो नराम्रो आउँछ, यतिसम्म पुग्छ भन्ने चाहिँ सोचेको थिएन, मैले पनि थिएन र सायदै कसैले सोचेको पनि थियो होला।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। यति बेला क्रिकेट सन्दीप लामिछाने भने एकाएक बिरामी भएका छन्। बलात्कार मुद्दामा दोषी ठहरिएपछि सन्दीप लामिछाने दिनका दिन बिरामी हुँदै गएका छन्। अदालतले 8 वर्षको जेल सजाय सुनाए तापनि उनी अझै भने पक्राउ पर्दैनन्। एकातिर बलात्कारको मुद्दा, अर्कोतिर क्यानले नै उनलाई निलम्बन गरेको दुःख सन्दीप लामिछानेले यति बेला खेप्नु परेको छ। यदि पुनरावेदन गरिसकेपछि सन्दीप लामिछानेले मुद्दा जितेनन् भने उनले 8 वर्ष जेल सजाय काट्नुपर्छ। दर्शकबिन, यति बेला सन्दीप लामिछाने भने खराब टाइमबाट गुज्रिएका छन्, जसलाई पल पल यी कुराहरूले सताइरहेको छ। त्यति मात्रै होइन, झन्झन सन्दीप लामिछाने डिप्रेसनको शिकार हुँदै गएका छन्। सन्दीप लामिछानेको विषयमा भने सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। गौशाला 26 को नाम नै गोप्य राखेको भनेर कैयौँ नेपालीहरूले आवाज उठाएका छन्। त्यस्तै गौशाला 26 को फोटो सार्वजनिक गरे बापत केही व्यक्तिहरू समेत पक्राउ परेका छन्। दर्शकबिन, यति बेला अदालतले सन्दीप लामिछानेलाई 8 वर्षको कैद सुनाइसकेपछि उनी डिप्रेसनको शिकारबाट गुज्रिएका छन्। उनले एउटा स्ट्याटस लेख्दै भनेका थिए, म सकिएको छैन, अझै पनि म न्यायको आशामा छु, जबसम्म जिउँदो छु न्यायको लागि लड्नेछु। त्यसो त सन्दीप लामिछानेलाई पनि क्यानले निलम्बन गरेपछि उनी झन्झन टेन्सनमा छन्। एकातिर बलात्कार केसमा फसेर डिप्रेसन भएका सन्दीप लामिछाने, अर्कोतिर भने आफूले यति धेरै मेहनत गरेको क्रिकेट नै गयो। जो मान्छेले देशको लागि यति धेरै गर्यो, आज त्यही मान्छेलाई देशले नै रुवाएको छ। सन्दीप लामिछानेलाई जबरजस्ती कडीबाट दोषी ठहर भएपछि उनी क्रिकेटबाट समेत बाहिरिनु पर्यो। उनले एउटा अन्तर्वार्ताका क्रममा भनेका थिए, नेपाली जर्सी लगाएर नेपालमा क्रिकेट खेल्ने ठुलो धोको थियो, त्यो धोको भने मेरो पुरा भयो।
नमस्ते, म सन्दीप लामिछाने, नेपाल राष्ट्रिय क्रिकेट खेलाडी र सम्पूर्ण म यहाँ चाहिँ स्वागत गर्न चाहन्छु। मेरो सर्वप्रथम त म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको लाइभमा। र सबैजना चाहिँ अब अहिले यो अवस्था जुन चलिरहेको छ हाम्रो देशमा, त्यो अवस्थालाई कसरी अझै पनि भनौँ न ठिक गर्न सकिन्छ र त्यो अवस्थाबाट कसरी जोगाउन सकिन्छ एकअर्कालाई, त्यही विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ। समय यस्तो नराम्रो आउँछ, यतिसम्म पुग्छ भन्ने चाहिँ सोचेको थिएन, मैले पनि थिएन र सायदै कसैले सोचेको पनि थियो।